भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायतका प्रमुख प्रशासकीय भवनहरू जलिरहेको बेला काठमाडौँ महानगरको दमकल परिचालन नभएको भन्दै चौतर्फी आलोचना भइरहेको बेला महानगरका मेयर बालेन शाहले स्पष्टीकरण दिएका छन्। मेयर शाहले सिंहदरबार जलेको झण्डै एक महिनापछि मंगलबार स्पष्टीकरण दिएका हुन्। महानगर परिसरभित्रै रहेको मुख्य प्रशासनिक भवन सिंहदरबार जलिरहँदा पनि महानगरले बेवास्ता गरेको आलोचनापछि बालेनले मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिएका हुन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै बालेनले आन्दोलनकारीबाट अवरोध भएको हुँदा सिंहदरबार जल्दा तत्काल दमकल परिचालन गर्न नसकिएको स्पष्टीकरण दिएका छन्। बालेनले फेसबुकमा लेखेका छन्, यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो? 3 दिनसम्म जलेको हेरेर बस्यो, सिंहदरबार जलाउने नै बालेन शाह हो। यस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। सिंहदरबार जलेको लगत्तै दमकल जाने प्रयास गरे तापनि आन्दोलनकारीको अवरोधले गर्दा दमकल जान नसकेको र नेपाली सेनाको दमकल सिंहदरबार भित्रै हुँदा पनि हुलले दमकललाई काम गर्न नदिएको कारण आगो निभाउने प्रयास गर्न नसकिएको बालेनले उल्लेख गरेका छन्। जेनजी आन्दोलनका कारण देश नै अस्तव्यस्त थियो। भदौ 24 गते राति देशमा सरकार त थिएन, तर स्थानीय सरकार काठमाडौँ महानगर आफ्नो दायित्वबाट पछाडि नहटेको बालेनले बताएका छन्। सिंहदरबारदेखि व्यापारिक प्रतिष्ठान, व्यक्तिगत घरदेखि सार्वजनिक सम्पत्तिसम्म सबैतिर आगो थियो। न सरकार थियो, न सुरक्षा संयन्त्र, न प्रहरीले आफ्नो चौकी जोगाउन सके। यस्तो पूर्ण अराजक स्थितिमा सम्पूर्ण संरचना नै ढलेको थियो। सवारी साधन आवत जावतको त कुरै छाडौँ, मान्छे समेत हिँडडुल गर्न सक्ने अवस्था थिएन। तर पनि महानगरको टिम दिनरात नभनी आगो निभाउन, घाइतेहरूको उपचार, स्वास्थ्यकर्मी व्यवस्थापन, रगत व्यवस्थापन, जलेका संरचनाहरूको तथ्याङ्क सङ्कलन र विभिन्न सरोकारवाला निकायहरूसँगको समन्वयमा व्यस्त रहेको बालेनले बताएका छन्। भदौ 24 गते सिंहदरबार वरिपरि भिड अलि शान्त भएपछि त्यही दिन साँझ 8:15मा महानगरको दमकल सिंहदरबार पुगेको उनले बताएका छन्। हामी कुनै आरोपबाट भाग्दैनौँ, जिम्मेवारीबाट त अझै होइन, बालेनले भनेका छन्।
उहाँले जुन किसिमको स्ट्याटसले चाहिँ प्रभोग गरेर चाहिँ एउटा आन्दोलनलाई चाहिँ धेरै उत्कर्षमा पठाएर चाहिँ जुन किसिमको युवाहरूको शहीद भयो नि त, त्यो शहीद हुने बित्तिकै उहाँले चाहिँ अब मोबाइल सोबाइल अफ पनि गरियो। अनि यहाँनिर प्रब्लम देखेँ कि आन्दोलनलाई पुरै सघाएको देखायो कि जुन नगर प्रहरी परिचालन गरेर पानीहरू बाँडेको कुराहरू अब दमकल पठायो भनेर भनिरहेछ, तर दमकल पठायो भने 3 दिनसम्म त्यो संसद भवन जलिराख्नुपर्ने अवस्था त थिएन। अब उहाँले जुन किसिमको स्टेटमेन्टहरू पठाइराख्नु स्ट्याटस लेख्नु भएको छ, उहाँले जुन किसिमको अब यो देशलाई दुर्घटनातिर लगिराख्नु भएको छ, जनताले बुझिरहेको छ कि अहिले उहाँले जुन किसिमको योजनाबद्ध रूपबाट चाहिँ जनताप्रति उत्तरदायी नभएको अवस्था पनि देखिरहेको थियो मेयर जितिसकेपछि होइन। अब उहाँले जुन किसिमको सोसियल मिडिया इन्फ्लुएन्स गरेर चाहिँ त्यो वितृष्णाको भोट प्राप्त गरेर मेयर त बन्नुभयो, अन्त जनता असन्तुष्ट धेरै भइरहेको अवस्था छ। सोसियल मिडिया हेऱ्यो भने उहाँको फलोवर्स धेरै देखिन्छ। फेरि अब उहाँले गरेको राम्रो कामहरू हामीले एप्रिसिएट पनि गरेका थियौँ र कार्यक्षेत्र नागेर काम गरिरहेको पनि देखिरहेको थियौँ, संविधान मिचेर काम गरेको पनि देखिरहेको थिएँ। अनि यसरी हुँदाखेरि उहाँले जुन किसिमले योजनाबाट स्ट्याटसबाट जुन गभर्मेन्ट चलाउन खोज्यो त्यो क्षणिक मात्र हो नि त।
मेयर बालेनले न्यू रोडमा 2, बालाजुमा 2 र रामहिटीमा एउटा गरी 5वटा दमकल सञ्चालनमा रहेको बताएका छन्। 14 जना नगर प्रहरी र 30 जना सशस्त्र प्रहरी गरी जम्मा 44 जनाको टिमले 3 सिफ्टमा काम गर्छन्। महानगरभित्र जुनसुकै संरचना जले पनि जोगाउने प्रमुख दायित्वबोध महानगरले गरेको भन्दै बालेनले महानगरको दमकलले भदौ 23 गते दिउँसो 1:30 देखि 5 बजेसम्म संसद भवन अगाडि आगो लागिरहेको एम्बुलेन्समा न्यू रोड र रामहिटीको दमकलले आगो निभाइरहेको बताएका छन्। न्यू रोडकै अर्को दमकलले सुन्दरहा र शान्तिनगर बिजुलीको पोलमा आगो निभाइरहेको र 24 गते बिहानैदेखि कुनै पनि दमकल सञ्चालनमा आउन नसकेको बताएका छन्। 24 गते राति 8 बजेपछि मात्र महानगरको दमकल सञ्चालनमा आएको बालेनले बताएका छन्।